श्री गुरु वशिष्ठाय नमः, श्री रामाय नमः, ओम श्री वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा साधिकाजीहरू, यहाँलाई योग वासिष्ठ महारामायणको उत्पत्ति प्रकरणमा भएका अत्यन्त महत्त्वपूर्ण विषयमा मैले प्रकाश पार्ने क्रम छ। राम र वशिष्ठको संवाद क्रम, जसबाट मैले 61 सर्ग सकेर 62 सर्गको केही कुराहरू यहाँलाई मैले गरेको छु। रामको प्रश्न के थियो त भने तत्त्वज्ञानीहरूको पनि शरीर धारण हुन्छ र उनलाई पनि दुःख पाएको मैले किन देख्छु भनेपछि के अरे वशिष्ठले भन्नुभयो, यो त ब्राह्मी स्थिति हो। ब्रह्माले जुन व्यवस्था गरेका छन् त्यो अहिलेसम्म यथावत कायम छ। त्यस कारणले तत्त्वज्ञानीहरूले पनि शरीर धारण गरेर शरीरले पाउने दुःख भोग्नै पर्दछ। कदाचित ब्रह्मसत्ताया व्यभिचारो नुमीयते चित्रमाकाश कोशे च नान्यथा नियति स्थिति। कहिले कहिले चित्त सत्ताको व्यभिचार देखिन्छ, व्यभिचार अनुमान गरिन्छ, तर वास्तविकमा उसको व्यभिचार होइन। उसको चित्त सत्ताको, जगत सत्ताको, चित्त सत्ताको भनौँ न, चित्त या चित्त सत्ताको कुरा गरिन भने चित्त सत्ताको, चित्त भनेको परमात्मा परमेश्वरको सत्ताको जुन त्यो नियति छ, त्यो एउटा चाहिँ व्यवस्था छ, त्यो व्यवस्थामा हामी गलत छ कि भन्ने अनुमान गर्छौँ, वास्तवमा त्यो गलत कहिले पनि छैन। नान्यथा नियति स्थिति, नियति स्थिति अन्यथा हुँदै हुँदैन। देह यथाङ्गी नङ्गानी दृश्यते चित्त स्वभावत ब्राह्मण पद्मजत्वेव नेत्याद्यम गकुम तथा। जस्तो एउटा शरीरको अङ्गहरूमा कसैको तलमाथि भएको देखिँदैन, जसको सबैको अष्टाङ्ग अष्टाङ्गै छ, कोही कोही होला विकलाङ्गहरू अब, तर अधिकांशको त्यो जस्तो पहिला थियो त्यस्तै छ। अवश्यम भवितव्यसा त्विधि मिथ्यम इति स्थिति न शक्यते लङ्घयितुम् अपि रुद्र आदि बुद्धिभि। रुद्र आदि गरेका विद्वानहरूले अर्थात् भगवान रुद्रहरूले पनि यसलाई उल्लङ्घन गर्न सक्दैनन्। भगवान ब्रह्मा विष्णु महेश्वर पनि तत्पुरुष परमात्मा परमेश्वरले स्थापित गरेको नियम भङ्ग गर्न सक्दैनन्। जो पहिला कायम थियो त्यही छ। त्यस कारणले तत्त्वज्ञानीहरूले पनि शरीर धारण गर्नुपर्छ। उनीहरूको शरीरले उनीहरूको प्राक्तन कर्म अनुसारको दुःख सुखको भोग उनीहरूले गर्नै पर्दछ भनेर यसरी पौरुषम न परित्याज्यम एताम आश्रित्य धीमता पौरुषेणैव रूपेण नेतिर्हिर्नियामिका। वशिष्ठ भन्नुहुन्छ रामलाई, जसोकै परि आए पनि पौरुषलाई छोड्नुहुन्न। पौरुष भने के? साधना। साधना गर्न भने छोड्नुहुन्न, विश्वास गर्न छोड्नुहुन्न, चित्त तत्त्वको साधना गर्न छोड्नुहुन्न। पौरुष प्रयत्न गर्यो भने नियति पनि नियामिका, अर्थात् तिमीले प्राप्त गरेको शरीर पनि कहिले कहिले स्थूलबाट आतिवाहिक शरीरमा परिवर्तित हुन सक्छ। अथ प्राणक्रियारोधमपि कृत्वा विरासदम। प्राणक्रियारोध अर्थात् प्राणायाम गरेर पनि कतिपयले आफ्नो शरीरलाई स्थूलताबाट सूक्ष्मतातिर लगेका छन्। कतिपयले यो शरीरलाई, स्थूल शरीरलाई समाप्त भएर आतिवाहिक शरीरमा बाँचेका छन्। यो पौरुष प्रयत्नको कुरा हो राम। त्यस कारणले गर्न नसकिने भन्ने कुरा हुँदैन। यदि तिष्ठति तत्साधुर मुक्त एव विमुच्यते। यदि सबै वासनाहरूलाई छोडेर प्राणायामको आधारबाट चित्त नियन्त्रण गरेर साधना गर्छ भने निश्चित रूपले ऊ मुक्त हुन्छ। त्यस कारणले तिम्रो प्रश्न जुन छ, तत्त्वज्ञानीहरूको शरीर किन धारण गर्छ भने यो नियति हो, यो परब्रह्म परमात्माको विधि विधान हो। त्यो विधि विधानभित्र रहनुपर्छ। त्यसैले सबैको स्थूल देह सुरुमा हुन्छ, तर स्थूल देह हुन्छ, दुःख सुखको अनुभूति सबैले गर्नै पर्दछ। दुःख सुखको अनुभूति त्यसलाई मात्रै कम हुन्छ जसले तत्त्व ज्ञान मात्र होइन कि उसले प्राणायाम विधि अनुसार परब्रह्म परमात्मालाई साक्षात्कार गरेको छ, अर्थात् ऊ शुद्ध चैतन्यको रूपमा रहेको छ भने ऊ मुक्त भएर रहन्छ, उसले दुःखको अनुभूति गर्नु पर्दैन भनेर यसरी 62 सर्गमा बताएको कुरा यहाँहरूलाई मैले बताएँ। आउनुहोस् अब 63 सर्गमा के छ यो विषयमा एकछिन सुनौँ। यसमा पनि वशिष्ठ र रामकै संवाद छ। यसमा के छ त भने ध्यान दिएर सुन्नुहोला कि संस्कृतको वाक्यमा यहाँहरू उच्चारण गर्छु, सरल छ। यदि तद् ब्रह्मतत्त्वं सर्वथा सर्वदैव सर्वत एव सर्वशक्ति सर्वाकारं सर्वेश्वरं सर्वत्रं सर्वमेवेति। ब्रह्मतत्त्व सर्वथा सर्वदा एव सधैँ नै सबैतिर नै सर्वशक्तिको रूपमा सम्पूर्ण आकार लिएर परमात्मा परमेश्वर सम्पूर्ण ठाउँमा गएको छ। माया सबलित ब्रह्म सत्व रजो तम गुणको उपाधि लिएर सर्वव्यापक छ। यसत्वात्मा सर्वशक्तित्वाच्च क्वचित चित्त शक्तिं प्रकटयति क्वचित शान्तिं क्वचित जडशक्तिं। कतै चित्त शक्ति प्रकट गर्छ, कतै शान्ति प्रकट गर्छ, कतै जड शक्ति प्रकट गर्छ। क्वचित उल्लासम क्वचित किंचित न किंचित प्रकृति। कतै वातावरण एकदम रमणीय वातावरण प्रकट गर्छ, कतै दुःखको वातावरण प्रकट गर्छ, कतै विभत्स वातावरण प्रकट गर्छ। केही न केही उसले गरिरहेको छ। यत्र यदा यदेवासौ यथा भावयति तत्र तदा तदेवासौ प्रपश्यति। अर्थात् त्यो परब्रह्म परमात्माले जहाँ जस्तो प्रकारको भावना गर्छ त्यस्तै त्यस्तै देख्छ, त्यस्तै त्यस्तै प्रकट हुन्छ, त्यस्तै त्यस्तै नाश हुँदै जान्छ। सर्वशक्तिं यायैव यथोदेति तथैव सा। सम्पूर्ण शक्ति सर्वव्यापक, उसले जे चाहन्छ त्यही हुन्छ। कर्तम अकर्तम अन्यथा कर्तम सक्नोति। त्यो परब्रह्म परमात्माको चित्र चरित्र तिमी हामीले बुझ्न सक्दैनौँ। विचित्रको चरित्र उसको हुन्छ भन्नु छ। यदास्ति शक्ति नाना रूपिणी सासो भावत इमा शक्ति अयम आत्मेति। यो सम्पूर्ण शक्ति आत्माको चमत्कार हो। त्यही आत्मा अयम आत्मा ब्रह्म, त्यो ब्रह्म नै आत्मा हो। अर्थात् ब्रह्म नै आत्मा नै ब्रह्म भएर चमत्कार गर्छ, ब्रह्म नै आत्मा भएर चमत्कार गर्छ। एवं विकल्प जालम व्यवहारार्थम श्रीमद्भि परिकल्पितम लोकेन त्वात्मनि विद्यते भेद। परमात्मा परमेश्वरले त्यसलाई व्यवहारको लागि यो विकल्प जालहरू प्रकट गर्नुभएको, संसारको प्रकट गर्नुभएको, पृथ्वी प्रकट गर्नुभएको, सूर्य चन्द्र तारा आदिको प्रकट उहाँले नै गर्नुभएको। यथा चेत्यते तथैव तन्न बाह्यन्तोन्तरान्तश्चय तत् समुदेति। जहाँ जहाँ उसले चित्तबाट चेत्यता हुन्छ त्यहाँ त्यहाँ उसले चाहे अनुसारको जगतको स्वरूपहरू प्रकट हुँदै जान्छन्, प्रकट हुँदै जान्छन्। यो केवल कसरी त स्फुरित भएर प्रकट हुन्छ। जसरी तिमी चित्तमा तिमी शान्त बसेर एउटा कल्पना गर्दै जाऊ, कल्पना गर्दै जाऊ, प्रकट जसरी हुँदै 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 जे कल्पना गर्दै गयो हुँदै हुँदै जान्छ, त्यस्तै परब्रह्म परमात्मा पनि कल्पना गर्दै जान्छन्। त्यो कल्पना के त भने यथार्थमा भन्ने हो भने सम्पूर्ण मिथ्या ज्ञान हो। सर्वाकारमयं ब्रह्मैवेदं तत मिथ्या ज्ञानवद्भि शक्ति शक्ति मत्वे अवयवा वैविरूपे कल्पिते न परमार्थिके। अर्थात् यो चित्त शक्तिको जो स्मरण छ, हुन त चित्त परमात्मा परमेश्वर सबै शक्तिबाट यो चेत्यता अर्थात् चित्त बनेर संसार बनेको देखिएको भए तापनि वास्तवमा यो समुद्रको छाल जस्तै हो, सुनको गहना जस्तै हो, सर्पमाथि डोरीमाथि देखेको सर्पको भ्रम जस्तै हो। हुन त आकाशमा निलिमा देखिन्छ तर निलिमा सत्य होइन। हुन त हो, देखिएको हो, तर सत्य त्यहाँ छँदै छैन। त्यस्तो प्रकारको मिथ्या कल्पनाहरू प्रशस्त भएका हुन्छन्। कसैले जसले बुझ्दैन उसले सत्य मान्छन्, जसले बुझ्छन् सबै असत्य मान्छन्। हे राम, तिमीले पनि यो असत्य देखियो, सत्य देखिएको यी सब वस्तुहरू असत्य हुन्, यसमा विश्वास गर्दै गयो भने तिमी सत्यको बीच के अरे अन्तिम छोरमा तिमी पुग्नेछौ भन्दै यसरी 63 सर्ग पनि समाप्त भएको छ। अब 64 सर्गमा के छ त? यो पनि वशिष्ठकै विषयमा, रामकै विषयमा संवाद छ। यहाँलाई म बताइरहेको छु। ब्रह्म र जीवको विषयमा यसमा बताइएको छ। योयम सर्वगतो देव परमात्मा महेश्वर स्वच्छ स्वानुभवानन्द स्वरूपोन्तादि वर्जित। स्वरूपोन्तादि वर्जित जुन सर्वगत देव सर्वत्र रहेको जुन परब्रह्म परमात्माको मैले कुरा गरेँ, त्यो कुरा चाहिँ के त भने स्वच्छ छ, पवित्र छ, वास्तव त्यो अनुभव आनन्दको रूपमा रहेको छ। यदि आनन्दको अनुभूति भएन भने तिमीले परब्रह्म परमात्माको साक्षात्कार गर्नै सक्दैनौ। एतस्मात् परमानन्दा शुद्ध चिन मात्र रूपिण जीव सञ्जायते स सञ्चित्त चित्त यो जगत अनेन जीवेन आत्मना अनुप्रविश्य नामरूपी व्याकरवाणी। श्रुति अर्थात् वेदले के भन्छ भने यही चित्त तत्त्व जुन परमात्मा परमेश्वर छ उसैबाट जीव तत्त्वको उत्पत्ति भएको हो। जीव तत्त्व उत्पत्ति भएपछि मात्रै उसका अनेकौं नाम, अनेकौं रूप, अनेकौं रङ्ग देखिएको हो। होइन भने चित्त तत्त्व त शान्त, शुद्ध र अमल छ, बिल्कुल चिन मात्र रूपी छ। जीव सञ्जायते पूर्वम सच्चित्तम चित्ततो जगत। चित्त हुनासाथ ऊ जीव भइहाल्छ। जीव को हो त भने हिरण्यगर्भ ब्रह्माजी, जुन कुरा माथि पनि बताइसकिएको छ। अब राम प्रश्न गर्नुहुन्छ यसमा, स्वानुभूति प्रमाणेस्मिन् ब्रह्मणि ब्रह्म ब्रह्मिते कथम सत्ताम अवाप्नोति जीवको द्वैत वर्जितम। द्वैत वर्जितम जीव चाहिँ ब्रह्म कसरी हुन्छ, अर्थात् जीव चाहिँ ब्रह्म कसरी हुन्छ, त्यसको उपाय मलाई बताइदिनु पर्यो भन्नुहुन्छ। किनभने जीव त द्वैत हो, द्वैत भाव भएपछि नै जीव हुने हो। द्वैत वर्जितम अर्थात् द्वैत भाव नभएको जीव चाहिँ परब्रह्म हो, त्यो चाहिँ कसरी हुन्छ भनेर रामले यहाँ प्रश्न गर्नुभएको छ यो सर्गमा। अवश्य भन्नुहुन्छ, असदावास मत्सात्म ब्रह्मास्ति य प्रबिमृतम बृहच्चिद भैरव वपुर आनन्द आनन्द अभिद्यम अल अव्ययम। वास्तविक रूपमा चित ब्रह्म कस्तो छ त? अभेद्यम, अव्ययम छ र यो जताततै फैलिएको छ। यो बृहत भैरव शरीर हो, अर्थात् परम भैरवको स्वरूप हो र यो जगत उसको भैरवी अर्थात् छाया हो। भैरवी यो छाया हो। तस्य यत् समापूर्णम शुद्धम सत्वमयी मयि नितम। त्यसैले यसमा परमात्मामा जीवको भाव छैन, अर्थात् जीवको भाव परमात्मामा छैन, तर स्वतः प्रकट चाहिँ भएको हुन्छ। स्वतः प्रकट परमात्माले जीव उत्पत्ति गर्दैन,
अहिले आज हुँदैन।
परमात्मा परमेश्वरबाट जीव उत्पत्ति हुँदैन।
आज को मान्छे नारायण आज भेट्नको थाहा छैन अरे
कस्तो त भने जस्तो समुद्रबाट छाल उत्पत्ति समुद्रले चाहेर भएकै होइन,
आज त्यहाँनिर भेटिन्छ सर, त्यहाँ बिजी हुनुहुन्छ भेट्नको लागि सरलाई थाहा छैन अरे, सरले भन्नु।
हुँदैन नि। जस्तो सुनले चाहेर गहना बनेको हो र? होइन नि। सुन स्वयं गहना बन्दै बन्दैन, समुद्र स्वयं छाल बन्दैन, आकाशमा निलिमा स्वयं प्रकट भएको होइन। त्यसैले यसमा केही न केही सहकारी कारणहरू केही होलान्, तर स्वतः परमात्माबाट जीव उत्पत्ति भएको, परमात्माले जीव उत्पत्ति गरेको भन्ने कुरा चाहिँ होइन। स्वतः प्रकट चाहिँ जसरी समुद्रबाट छाल स्वतः प्रकट हुन्छ, सर्प डोरीमा सर्प घुरप त्यसै स्वतः प्रकट हुन्छ, सुनबाट गहना स्वतः बन्छ, त्यस्तै परमात्माबाट पनि यो जीवत्वको प्रकटता स्वतः हुन्छ, उसले गरेर चाहेर गरेको चाहिँ होइन भन्ने कुराको जवाब यहाँ दिँदै हुनुहुन्छ। अब यो सर्गको केही कुराहरू बाँकी छ, यसलाई मैले अर्को भिडियोमा समावेश गर्ने गरी अहिलेलाई मैले विश्रान्ति लिन्छु। बाँकी कुरा थप कुरा फेरि गर्नेछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।